नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खबर सेन्टर। साथमा छु म भीमसेन बाबु श्रेष्ठ। स्थानीय तहले यतिखेर योजना तथा कार्यक्रम तय गर्ने र बजेट निर्माण गर्ने क्रम चलिरहेको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन लगायत विभिन्न क्षेत्रहरूमा के कस्ता कार्यक्रमहरू तय भएका छन् र उक्त कार्यक्रमहरू कार्यान्वयन गर्ने सम्भाव्यताहरू के छ, सङ्घ र प्रदेश सरकारबाट परेका योजनाहरू र उक्त योजनाहरूको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रही भिमसेनथापा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चित्रबहादुर अधिकारीसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
भिमसेनथापा गाउँपालिकाको 14औं गाउँसभाको 14औं अधिवेशन यही असार 9 गते सम्पन्न भएको छ। यसबाट हामीले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, बजेट, त्यस्तै महत्त्वपूर्ण विधेयकहरू, विभिन्न समितिका प्रतिवेदनहरू र निर्णयहरू सर्वसम्मत रूपमा पास भएको अवस्था छ। मुख्यतः यो आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमले भिमसेनथापा गाउँपालिकाको पूर्वाधार, स्वास्थ्य, शिक्षा र कृषिमा केही नवीनतम कामहरू गरौँ भन्ने हिसाबले बजेट विनियोजन भएको छ। पालिकाले आफ्नै आन्तरिक स्रोत र सङ्घीय सरकारको समपूरक अनुदान तर्फबाट गरेर रु 3 करोडको भिमसेनथापा चक्रपथको तेस्रो खण्ड हामी निर्माण गर्दैछौँ, त्यसलाई स्तरोन्नति गर्दैछौँ। त्यस्तै गरी कृषि आर्थिक विकासको क्षेत्रमा एक ओडा एक उद्योगको कार्यक्रम हामीले निरन्तरता गरेका छौँ भने कृषि एम्बुलेन्स खरिद गर्नेदेखि लिएर कोल्ड स्टोर निर्माणसम्मलाई बजेट विनियोजन भएको अवस्था छ। त्यस्तै स्वास्थ्यमा हामीले 24 घण्टा अस्पताल सेवा सञ्चालन गर्ने, दन्त सेवा थप गर्ने र विभिन्न प्रकारका शिविरहरू सञ्चालन गरेर जुन हाम्रो पालिकाको गाउँटोल घर घरमै स्थानीय सरकारको अनुभूति प्रत्याभूति गराउने हाम्रो चाहिँ नारा छ, त्यसलाई मूर्त रूप दिनको लागि सेवा लिन नागरिकहरू पालिकासम्म वडासम्म होइन कि हामी आफै सेवा लिएर जनताको गाउँ गाउँ घर घरसम्म पुग्ने खालका कार्यक्रमहरू तय गरेका छौँ। आगामी आर्थिक वर्षको लागि तय भएको बजेट कार्यान्वयनको सन्दर्भमा हामीले हाम्रा 5वटा विषयगत समितिहरू जुन छन्, पूर्वाधार विकास समिति, आर्थिक विकास समिति, सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन, त्यस्तै संस्थागत विकास तथा सुशासन समिति, यो 5वटै विषयगत समितिहरूलाई सक्रिय बनाउने र जति पनि हाम्रा कार्यक्रमहरू बनेका छन् यो 5वटै विषयगत समिति थ्रु एक्सन प्लान बनाएर साउनको 1 गतेदेखि नै यसलाई हामी कार्यान्वयनमा लैजान्छौँ। पूर्वाधारतर्फको ठेक्कालाई साउन महिनाभित्रै ठेक्का निकाल्ने काम गर्छौँ भन्ने अन्य कार्यक्रमहरू गर्ने सन्दर्भमा एउटा प्लान बनाएर प्लान बेसमा हामी कार्यान्वयन गर्छौँ र त्यसको चाहिँ मासिक रूपमा, त्यसको अर्धवार्षिक रूपमा समीक्षा गर्दै र थप हाम्रा समिति, शाखा, वडालाई केही गाइडलाइन्स चाहिन्छ भने हाम्रो जुन मासिक रूपमा स्टाफ मिटिङ बस्छौँ हामी हरेक महिनाको 7 गते, त्यस्तै हरेक महिनाको 14 गते हाम्रो कार्यपालिका बैठक बस्छ। ती बैठकहरूबाट थप हामी चाहिँ अझै परिष्कृत गर्दै बनाउँदै अगाडि बढ्छौँ र आगामी आर्थिक वर्षको कार्यक्रमलाई भरपूर्ण रूपमा समयमै सम्पन्न गरेर जुन पालिकाले एउटा लक्ष्य निर्धारण गरेका छ, यो बजेट कार्यान्वयन गरिसके पछाडि हामी एउटा यतिसम्म चाहिँ हामी उत्पादनमा होस् अथवा पूर्वाधारको क्षेत्रमा यति चाहिँ काम गर्छौँ भन्ने हाम्रो जुन माइलस्टोन छ त्यो माइलस्टोन हामी एचिभ गर्छौँ। अब यो आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन भइसके पछाडि जुन पूर्वाधारको क्षेत्रमा छ, हाम्रा सडकहरू मुख्य लाइफलाइन सडक भनेको छ, यो लाइफलाइन सडकहरू स्तरोन्नति भएर जसरी गत आर्थिक वर्षमा पनि हामीले बर्खाको समयमा पनि धावा र बोर्लाङसम्मै बाह्रै महिना गाडी चलाउन सम्भव भयो, त्यही हिसाबले अझै स्तरोन्नति हुने अवस्था आउँछ भने कृषिको क्षेत्रमा अहिले हाम्रो हाट बजार तथा सङ्कलन केन्द्रको काम अगाडि बढिसकेको छ। त्यसलाई हामीले थप कृषि एम्बुलेन्सको व्यवस्था गरेर कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूलाई हाट बजार तथा सङ्कलन केन्द्रमा केन्द्रित गर्न सक्छौँ भने तत्कालै सड्ने टाइपका कृषि उत्पादनहरूलाई हामीले कोल्ड स्टोरमा राखेर त्यसलाई थप जुन मूल्य अलिकति बढी भएको समय हुन्छ त्यो समयमा त्यसलाई बजारसम्म पठाउन सक्छौँ। यसले कृषकलाई पालिकासँग प्रत्यक्ष जोड्छ र मुख्यतः कृषि उत्पादन बढ्ने, र कृषकहरूको आय आर्जन सुधार हुने, आय आर्जन बढेर उनीहरूको जीवनस्तर सुधार हुने काम हुन्छ, हामीले त्यो उद्देश्य राखेका छौँ भने स्वास्थ्यतर्फ जसरी हामीले यो चालु आर्थिक वर्षमा करिब 12,000 जनालाई विभिन्न पटक गरेर 12,000 जनालाई घर दैलोमै पुगेर स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। यी सेवाहरू फेरि पनि हामी पुर्याउँछौँ र थप नयाँ सेवा मैले भनिसकेको छु, दन्त सेवा पनि हामीले हाम्रो अस्पतालमा थप गर्छौँ। त्यस्तै गरेर स्वास्थ्य बिमा कार्यक्रम पनि छ हाम्रो भने हाम्रै शहीद स्मृति आधारभूत अस्पतालमा स्वास्थ्य बिमाको कार्यक्रम पनि सुरु गरिसकेका छौँ। त्यस्तै गरेर सामूहिक दुर्घटना बिमा एकजना व्यक्ति बराबर रु 50,000 बराबरको चाहिँ सामूहिक दुर्घटना बिमालाई पनि हामी नवीकरण गर्छौँ। यसबाट दुर्घटनामा परेर घाइते हुनुभएकाहरूले रु 10,000 सम्म औषधि उपचार खर्च पाइराख्नु भएको छ भने यदि कसैको मृत्यु भएको केस छ भने रु 50,000 सम्मको सेवा होइन उहाँको परिवारले पाउनुहुन्छ। अब शिक्षाको क्षेत्रमा जति पनि हामीले लगानी गरिरहेछौँ अहिले मुख्यतः प्राविधिक शिक्षामा जोड दिएका छौँ। धावाको प्रभात माविमा बाली विज्ञान, त्यस्तै बोर्लाङको सरस्वती माविमा सब इन्जिनियर पढाइ हुन्छ, सब ओभरसियर। त्यस्तै गरी नवजागृति चण्डी मावि असराङमा कम्प्युटर इन्जिनियरिङको 9-12 पढाइ भइराखेको छ। अब हामीले हाम्रा विद्यार्थीहरूलाई प्रविधिले युक्त बनाएर, सिपयुक्त बनाएर उत्पादन गर्न सक्छौँ। उहाँहरूलाई पढाइ सकिने बित्तिकै जबमा सेटल हुने, उहाँहरूले जबको लागि चाहिँ फेरि अर्को सिप सिक्न नपर्ने हिसाबले त्योतर्फ लैजाँदैछौँ भने हाम्रो जति पनि अहिले शिक्षामा भएको छ लगानी, त्यसले एसईको नतिजा हेर्ने हो भने गोर्खा जिल्लामै भिमसेनथापा गाउँपालिका अब्बल स्थानमा छ, राम्रो नतिजा हासिल गरेछ भन्ने देखिएको छ र त्यो आगामी दिनमा पनि थप देखिने छ यो कार्यक्रमहरू कार्यान्वयन भइसके पछाडि भन्ने मेरो विश्वास छ।